नमस्कार सबैजनालाई। I welcome you all to Acol family. So let's continue our exercise on goods and service tax को based on ML Agarwal को exercise 1 को solutions हरू। Let's continue है। So last class मा I had completed part 1 of this exercise. आज we'll continue with the part 2. अनि एउटा सानो नोटिस, that is, so मैले यो जुन चाहिँ एक्सर्साइज 1 को सल्युसन्स थियो, पार्ट 1 को, त्यसमा मैले अलमोस्ट 5 क्वेसन्सहरू गरेको थिएँ होला। अनि यसमा कतिवटा क्वेसन्स मैले छोडेँ, किन भन्दाखेरि चाहिँ सो एउटा क्वेसन्स एउटै खालको सम्सहरू बार बार आउँदाखेरि सो it was an तपाईँहरूको लागि एउटा गर्नुको लागि अपर्च्युनिटी जस्तो। That is मैले एउटा सम गरेपछि त्यसको आधारमा त्यसको बेस कन्सेप्टमा अरू सम्सहरू छ चाहिँ, so I left it because you could attempt भनेर है। सो तर पनि एउटा सानो notice, that is if at all you are not able to solve all those questions which I left भने you can definitely कसैले पनि एकजनाले तपाईँहरूमा कसैले हेर्नुहुँदैछ यसलाई रिलिजियसली फलो गर्दैछ भने you can definitely ping me over the comment section या फिर जसरी मसित रिच आउट गरेर भन्नु भने चाहिँ definitely I make up separate sessions on those questions which I have left है। सो यसमा पनि त्यस्तै गर्छु, सबै क्वेसन्स गर्दिनँ, सो कतिवटा क्वेसन्स तपाईँलाई छोड्छु र कन्सेप्ट चाहिँ म डेफिनेटली क्लियर गरिदिन्छु है। So without further delay let's continue हाम्रो पार्ट 2 को solutions. Okay, so now next question छ, that is number 6 question. यसमा के भन्छ, a dealer buys an article at a discount of 13%. So होलसेलरकोबाट कसले किन्दैछ तपाईँको डिलरले किन्दैछ, अनि डिलरले लास्टमा कसलाई बेच्दैछ तपाईँको कन्ज्युमर या फिर कस्टमरलाई बेच्दैछ, ठिकै छ। अब यतिखेर चाहिँ डिलरले कतिमा किन्यो, डिलरले कतिमा किन्यो 30% discount on the mark price. So mark price 6000 छ, यसको 30% डिस्काउन्टमा किन्यो। सो भनेपछि कसरी निकाल्नु, that is discount percent. So discount percent is equals to discount by mark price into 100. So discount percent कति छ तपाईँको 30% छ। So discount upon mark price कति 6000 छ इन्टु 100। यो काट्दाखेरि तपाईँको कति भयो, that is your discount is equals to 1800. So this is your discount है। अब यो डिस्काउन्ट पाएपछि चाहिँ उसले कतिमा किन्यो, उसको कस्ट प्राइस चाहिँ कति भयो, cost price is equals to mark price minus discount. So mark price 6000 छ, त्यसमा डिस्काउन्ट तपाईँको कति छ 1800, 1800। सो कति भयो, that is your 0 0 value near 42. So what is the cost price, cost price of the dealer, डिलरले कतिमा त्यो सामान किन्यो, आर्टिकल किन्यो, that is 4200 मा, 4200 मा उसले यो सामान किन्यो। त्यसको बादमा उसले के गर्यो, डिलरले सेल गर्दैछ कसलाई, कन्ज्युमरलाई सेल गर्दैछ discount of 10% on the mark price. So कति डिस्काउन्ट 10% भन्दैछ। सो डिस्काउन्ट निकाल्नुको discount percent is equals to discount upon mark price into 100। So discount 10% हो भन्दैछ। So discount upon mark price कति छ तपाईँको 6000 नै छ इन्टु 100। यो जिरो यो जिरो यो जिरो जिरो काट्यो। So discount is equals to कति भयो तपाईँको 600 रुपियाँ डिस्काउन्ट भयो। अब उसको कन्ज्युमरको कस्ट प्राइस कति छ, कन्ज्युमरको कस्ट प्राइस that is तपाईँको mark price minus discount. So mark price कति थियो 6000 रुपियाँ थियो, मार्क प्राइस कति तपाईँको 6000 रुपियाँ थियो, अनि डिस्काउन्ट कति छ 600 रुपिस छ। सो when you minus गर्दाखेरि 5400, that 5400 कस्तोको कस्ट प्राइस छ कन्ज्युमरको। सो कन्ज्युमरको कस्ट प्राइस कति छ 5400, डिलरको कस्ट प्राइस कति छ 4200। सो फेरि हामीले हिजोको जस्तै के गरौँ, यसलाई कलम बनाऊँ, that is input र आउटपुटको। सो इनपुट र आउटपुटको, इनपुटमा हमेसा कसको हुन्छ तपाईँको डिलरको हुन्छ, अनि आउटपुटमा हमेसा कसको हुन्छ तपाईँको कन्ज्युमरको हुन्छ, ठिकै छ। अब इनपुट र आउटपुट बनाएपछि फर्स्ट कुरा सिजिएसटी फाइन्ड गरौँ, किन because यहाँनिर लेखेको होला स्टेटमेन्टमा, that is if the sales are intra state. So intra state भनेपछि हामीले सिजी र सिजिएसटी र एसजिएसटी बनाउनु पऱ्यो, अनि इनपुट र आउटपुट बनाइहाल्नु पऱ्यो। सो सिजिएसटी कति छ डिलरको सिजिएसटी, डिलरको सिजिएसटी जीएसटी कति भन्दैछ 5% छ। यो 5%लाई तपाईँले सिजिएसटी र एसजिएसटी गर्दा 2.5 2.5 गर्नु पऱ्यो। अनि डिलरको कस्ट प्राइस कति छ तपाईँको 4200। So that is 2.5% of 42. So 25 upon decimal हजारलाई 10 into पर्सेन्टलाई 100 into 4200। यो 0 यो 0 यो 0 यो 0 काट्यो, ल 5 2 जा 10, 5 5 जा 25, 2 1 जा 2, 2 2 जा 4, 2 1 जा 2। सो 5 2 105 उसको के भयो सिजिएसटी। अब एसजिएसटी कति हुन्छ भन्दाखेरि रुपिस 105 नै एसजिएसटी पनि भयो। अब त्यसरी नै आउटपुट कन्ज्युमरको सिजिएसटी, कन्ज्युमरले कति जिएसटी पे गर्दैछ भन्दाखेरि that is फेरि 2.5% अफ कति छ 5400।
That is 25 upon decimal into 100 into 5400। यो जिरो, यो जिरो, यो जिरो, यो जिरो काट्यो। 5 2 जा 10, 5 5 जा 25, 2 1 जा 2, 2 2 जा 4, 1 2 7 जा 14। सो 5 7 जा 35 गर्दाखेरि 135। सो कति हुन्छ? 135 रुपिस चाहिँ कसको भयो? सिजिएसटीमा भयो। अनि एसजिएसटी जो कन्ज्युमरले पे गर्दैछ कति भयो? 135। अब now let's see what the question demands, the amount paid by the consumer for the article. So कन्ज्युमरले कति पे गर्यो भन्दैछ। सो कन्ज्युमरले कति पे गर्यो? पहिला उसले पे गरेको थियो, कस्ट प्राइस उसको थियो 5400, त्यसमा tax 135 CGST, 135 SGST। So 5400 plus 2 5 जा 10, 2 3 जा 6, 7, 2 1 जा 2। सो यो एड गर्दाखेरि कति हुँदैछ तपाईँको? That is your 5670, I guess, yes, 5760। This is the total amount paid by the consumer. ठिकै छ। अब नम्बर 2 को क्वेसन के छ? नम्बर 2 को क्वेसन के छ? That is the amount under GST paid by the dealer to the state government. So डिलरले state गभर्मेन्टलाई कति लियो भन्दैछ, ठिकै छ। सो डिलरले स्टेट गभर्मेन्टलाई कति दियो? पहिला स्टेट गभर्मेन्ट हेर्नुहोस्, कन्ज्युमरकोबाट कति उठाउँदैछ यसले? 135 उठाउँदैछ। सो डिलरले कन्ज्युमरकोबाट कति उठाउँदैछ? 135 उठाउँदैछ। अनि आफूले चाहिँ कति पे गर्दैछ? 105। सो भनेपछि नेट एसजिएसटी, सो नेट एसजिएसटी कति उठाउँदैछ? नेट एसजिएसटी कति उठाउँदैछ? That is कन्ज्युमरकोबाट 135 रुपियाँ उठाउँदैछ अनि आफूले कति मात्रै तिर्दैछ? 105 रुपियाँ मात्रै तिर्दैछ। So that is 30 rupees is your SGST. So SGST कति? 30 rupees. The amount of tax under GST received by the central government. Central गभर्मेन्टले कति जीएसटी रिसिभ गर्दैछ भन्दा मैले अस्ति भने that is job central government या स्टेट गभर्मेन्टले कति रिसिभ गर्दैछ भन्दाखेरि आउटपुट भन्नु पर्यो, that is 135। कति रिसिभ गर्दैछ? 135। सो that is यो कति रिसिभ गर्दैछ नम्बर 3 को 135। अब कसरी आयो भन्दाखेरि फर्स्ट कुरा सेन्ट्रल गभर्मेन्ट डिलरले कति तिर्दैछ? डिलरले तिर्दैछ 105 रुपियाँ। डिलरले सिजिएसटी तिर्दैछ कति? 105 रुपियाँ। त्यसको बादमा फेरि डिलरलाई कन्ज्युमरले तिर नेट सिजिएसटी कति छ? 30 रुपिस। यो दुइटा एड गर्दा 135 रुपिस। सो तपाईँले डाइरेक्ट आउटपुट लेख्दा पनि हुन्छ या फिर यसरी क्यालकुलेट गर्दा पनि हुन्छ। So the total amount central गभर्मेन्टले रिसिभ गर्ने अमाउन्ट कति हो? That is 135 rupees. So this is about it. अब नेक्स्ट क्वेसन गरौँ। सो नेक्स्ट क्वेसन के छ भन्दाखेरि तपाईँको that is retailer. So यो आन्सर त बुझ्नुभयो होला। सो this is number 1 को answer, the number 2, number 3। So similar questions गरौँ। Number 7, a retailer buys a TV from a wholesaler. So wholesaler छ यहाँ, होलसेलरकोबाट कसले किन्दैछ? रिटेलरले किन्दैछ। अनि रिटेलरले फेरि कसलाई बेच्दैछ तपाईँको? That is कस्टमरलाई बेच्दैछ अरू कन्ज्युमरलाई बेच्दैछ। A retailer buys a TV from a wholesaler कतिमा? 4000 रुपियाँमा किन्दैछ रिटेलरले। रिटेलरले कतिमा किन्दैछ? होलसेलरकोबाट 4000। भनेपछि कस्ट प्राइस कति भयो रिटेलरको? सरी 40,000, 40,000मा, 40,000मा किन्दैछ। So he marks up a TV 50% about his cost price. अब उसले मार्क प्राइस कति राख्दैछ? मार्क प्राइस यो 40,000को 15% माथि राख्दैछ भन्दैछ। सो भनेपछि पहिला 15% अफ 40,000 खोजौँ। सो 15% अफ 40,000 खोजौँ। यो दुईटा जिरो, यो दुईटा जिरो, यो दुईटा जिरो, यो दुईटा जिरो, एउटा दुईटा, एउटा दुईटा। सो यो मल्टिप्लाई गर्दाखेरि 14 5 are 60, 14 5 are 60, ठिकै छ। सो 6000 रुपियाँ बेसी माथि राख्दैछ उसको mark price. So therefore mark price is equals to 40,000 छ, त्यसमा कति बेसी राख्दैछ उसले? 6,000 माथि राख्नु खोज्दैछ। सो कति हुन्छ? सरी, ठिकै छ, कति छ? That is 46,000, 46,000 rupees उसले के राख्यो? उसको मार्क प्राइस राख्यो, 15% अबभ his cost price भन्दैछ। सो यो 46,000 राख्यो। And sales it to the customer at 5% discount. So कस्टमरलाई चाहिँ कति पर्सेन्टमा डिस्कायो? 5% डिस्काउन्टमा उसले बेच्यो। भनेपछि अब 5% पहिला खोजौँ, 5% discount. So discount percent is equals to discount by केमा? मार्क प्राइसमा दिएछ इन्टु 100। सो डिस्काउन्ट कति छ? 5% छ। So discount upon mark price कति छ तपाईँको? मार्क प्राइस छ 40,000, 1 2 3 इन्टु 100। यो दुईटा जिरो, यो दुईटा जिरो, यो दुईटा जिरो, यो दुईटा जिरो काट्यो। So discount is equal to 5 4 are 20, sorry yes yes yes, ठिकै हो। केमा डिस्काउन्ट गर्दै थियो? उसको मार्क प्राइसमा। उसको मार्क प्राइस कति? 46,000। Just give a minute, अलिकति यसलाई गरौँ।
अब क्वेसनमा के भन्दैछ, that is the discount on the mark price. So उसको मार्क प्राइस कन्ज्युमरले, डिलरले या फिर रिटेलरले मार्क प्राइस कति राखेको छ आफ्नो? 46,000 उसले मार्क प्राइस राखेको छ। सो 46,000 उसले आफ्नो मार्क प्राइस राखेको छ इन्टु 100। अब चाहिँ sorry for the mistake, so discount is equals to कति भयो? 0 5 6 30 5 20 23। So 2300 रुपिसको उसले के गर्यो? डिस्काउन्ट दियो कन्ज्युमरलाई अनि उसले आफ्नै त्यो प्रडक्टलाई सेल गर्यो। भनेपछि कन्ज्युमरको कस्ट प्राइस, सो कन्ज्युमरको कस्ट प्राइस चाहिँ कति भयो? That is 46,000 उसको मार्क प्राइस थियो। सो 46,000 उसको मार्क प्राइस थियो, त्यसमा कति माइनस गर्यो उसले? यो डिस्काउन्ट दियो 2300 डिस्काउन्ट दिँदा कतिमा बेच्यो या फिर कन्ज्युमरको कस्ट प्राइस कति भयो? That is 43700, I guess, yes, 0 value 37 value, okay yeah ठिकै हो। So 43700 that is 43,700 चाहिँ कसको कस्ट प्राइस भयो? कन्ज्युमरको कस्ट प्राइस भयो। कन्ज्युमरको कस्ट प्राइस कति भयो? 43,700। अनि रिटेलरको कस्ट प्राइस त कति छ तपाईँको? 40,000 छ। सो फेरि के भन्दैछ, त्यस if the sales are intrastate, so intrastate भन्नु बित्तिकै what shall we do? हामीले के गर्नु पर्यो? That is output र इनपुट बनाइहाल्नु पर्यो। सो पहिला इनपुट बनाऊँ। इनपुट कसको हुन्छ? अब यहाँ रिटेलरको हुन्छ अनि आउटपुट यहाँ कसको हुन्छ? कन्ज्युमरको। अच्छा, इनपुट ठिकै छ, सिजिएसटी। सो यो सिजिएसटी कति छ? सिजिएसटी कति छ? That is तपाईँको कति पर्सेन्ट भन्दैछ? Let me see, 12% भन्दैछ। So that is 6%। So 6% 100, 6% of केमा? यसको कस्ट प्राइस, कसको कस्ट प्राइस? रिटेलरको कस्ट प्राइस। सो रिटेलरको कस्ट प्राइस कति छ? 40,000। यो दुईटा जिरो, यो दुईटा जिरो, यो दुईटा जिरो काटियो। So 0 0 6 4 are 24। त्यसरी नै एसजिएसटी पनि कति आउँछ? So 2400, so that is 2400 नै एसजिएसटी आयो। अब output of a consumer, so कन्ज्युमरको CGST कति आउँछ? That is 6% of, अब कन्ज्युमरको कस्ट प्राइस कति छ? सो कन्ज्युमरको कस्ट प्राइस छ 43,700। सो 437 1 2, सो यो दुईटा जिरो काटियो, सो यो दुईटा जिरो काटियो, 9 6 and 2 4 3 7 गर्दा 6 7 4 42 18, so 6 4 24, so यो आउँछ तपाईँको 26, 2622, 2622 तपाईँको के आउँछ? सिजिएसटी। त्यसरी नै एसजिएसटी आउँछ 2622 नै आइहाल्यो। अब now we can see the क्वेसन्सको demand के के छ। The mark price of the TV. So what is the mark price of the TV? So TV को मार्क प्राइस कन्ज्युमर रिटेलरले कति राखिदिएको थियो? उसको मार्क प्राइस 46,000 उसले मार्क प्राइस राखिदिएको थियो। अनि उसको कन्ज्युमरलाई कतिमा बेच्यो? 5 कति पर्सेन्टको डिस्काउन्ट भनेको छ? 5%को discount on the mark price. So number 1 को उसको मार्क प्राइस कति छ भन्दैछ। नम्बर 1 उसको मार्क प्राइस कति छ? टिभीको मार्क प्राइस कति छ? Mark price is equals to 46,000, ठिकै छ। नम्बर 2 मा क्वेसनमा के छ? That is the amount which the consumer pays for the TV. So कन्ज्युमरले कति पे गर्दैछ? सो कन्ज्युमरले पे गर्दैछ, कन्ज्युमरको पे, कन्ज्युमरले कति पे गर्दैछ भन्दाखेरि 43,700 रुपिस उसको कस्ट प्राइस थियो। त्यसमा ट्याक्स कति छ तपाईँको? 262। सो 2622 यो तपाईँको ट्याक्स भ्याल्यु हो। सो 2622 2622 जोड्दाखेरि मल्टिप्लाई गर्दाखेरि तपाईँको कति हुन्छ? That is 2 2 are 4, 2 2 are 4, 2 6 are 12, so that is 52, 52। अब यो दुइटा एड गर्दाखेरि समथिङ तपाईँको यो 4 भइहाल्यो, यो 4 भइहाल्यो, 9 भइहाल्यो, यहाँनिर 8 भइहाल्यो। That is 48944 कति भयो? That is 44984। Okay, 48944, this is answer. यो कन्ज्युमरले पे गर्छ। त्यसको बादमा अर्को क्वेसन के छ? That is the amount of tax paid by the retailer to the state government. So रिटेलरले कति पे गर्दैछ? रिटेलरले उठाउनु चाहिँ कति उठाउँदैछ? रिटेलरले उठाउनु चाहिँ तपाईँको 26 टु the कुन चाहिँ गभर्मेन्टलाई भन्दैछ? To your central government. So रिटेलरले उसकोबाट उठाउनु चाहिँ कन्ज्युमरकोबाट उठाउनु 2622 उठाउँदैछ, आफूले चाहिँ कति पे गर्दैछ? 2400 मात्रै पे गर्दैछ। भनेपछि कति पे गर्दैछ? Net CGST paid by the retailer कति छ? 2622 माइनस 2400। सो यो गर्दाखेरि तपाईँको 222। सो कति भयो तपाईँको? 222 रुपियाँ। That is 222 चाहिँ कसले पे गर्दैछ? रिटेलरले पे गर्दैछ, कसलाई? सेन्ट्रल गभर्मेन्टलाई, ठिकै छ। त्यसको बादमा अर्को क्वेसन के छ? That is the amount of tax received by the central state government. Job state गभर्मेन्टले कति ट्याक्स रिसिभ गर्दैछ भन्दाखेरि चाहिँ आइडल तपाईँले आउटपुटको डाइरेक्ट यस एसजिएसटी लेख्दा पनि हुन्छ। फेरि भन्दैछु, नभए तपाईँ यसलाई क्यालकुलेट गर्नुहुन्छ भने कति पे गर्दै थियो डिलर, रिटेलरले कति पे गर्दैछ, that is 2400। So रिटेलरले कति पे गर्दै 2400 पे गर्दै थियो, त्यसमा नेट उसले कति पे गर्दै थियो, that is 222। So that is तपाईँको 2622। So this is your answer. So now this is again the same kind of question. So definitely तपाईँले सक्नुपर्ने, that's why I'm not doing each and every questions, किनभने यसले गर्दाखेरि तपाईँहरूलाई अलिकति के हुनसक्छ, मैले स्पुन फेड गरेको जस्तो हुनसक्छ। So now will do the अर्को question. So let me see the अर्को क्वेसन के छ। So try solving, even if at all तपाईँले यसलाई अटेम्प्ट गर्नु सक्नुहुन्छ definitely you can ask me the queries. Number 8 रहेछ अब, ठिकै छ। सो नम्बर 8 को क्वेसनमा के भन्दैछ, that is a shopkeeper buys an article from a manufacturer. So shopkeeper छ कसकोबाट, यो एउटा म्यानुफ्याक्चरर भयो, यो म्यानुफ्याक्चर भयो, त्यसको बादमा उसले कसकोबाट किन्दैछ, सपकिपरकोबाट। सो म्यानुफ्याक्चरर छ, म्यानुफ्याक्चररकोले कसलाई किन्दै बेच्दैछ, सपकिपरलाई। Shopkeeper buys an article from a manufacturer and marks it up by 25%. The shopkeeper gives discount of यति further discount, okay, to a customer. So shopkeeper finally कसलाई बेच्दैछ, customer. So now this is अलिकति tricky question. So अलिकति यसलाई चाहिँ हामीले अलिकति vigilant भएर let's solve this question. So first कुरा म्यानुफ्याक्चररकोबाट कसले किन्दैछ, सपकिपरले किन्दैछ। कतिमा, from manufacturer for rupees यति यति। सो कति हो उसको कस्ट प्राइस, सपकिपरको कस्ट प्राइस, सपकिपरको कस्ट प्राइस छ तपाईँको 12,000 रुपिस कस्ट प्राइस छ, ठिकै छ। त्यसको बादमा उसले मार्क त्यसलाई कति बढाएर 25% बढाएर चाहिँ यसले मार्क प्राइस राखिदिन्छ। सो मार्क 25% अफ, यो खोजिहालौँ, 25% अफ 1 2 3, एउटा दुईटा एउटा दुईटा। सो यो गर्दाखेरि 12 5 are 60, so 12 2 are 20, sorry yes कति भयो, यसलाई रिपिट गरौँ, यो 0 भइहाल्यो। So 12 5 are 60, 12 2 are 24, 24 plus 6 30 भइहाल्यो। सो यति बढाउने रहेछ अब उसले। सो कति के भन्दैछ, उसले किन्नु कतिमा किनेको थियो, सपकिपरले 12,000 रुपियाँमा किनेको थियो। त्यसको बाद उसले कति बढाएर 25%, 12,000को 25% बढाएर चाहिँ यसलाई मार्क प्राइस राख्दैछ। सो there four उसको त्यो टिभीको या फिर त्यो सामानको मार्क प्राइस चाहिँ कति भयो, 12,000 थियो। 12,000मा 12,000को 25% कति भयो, 3,000। सो 3,000 उसले बढाइदिँदैछ। 3,000 बढाउँदा उसको कति भयो त्यो मार्क प्राइस, 15,000को यो this is your mark price. So 15,000 उसको के भयो, मार्क प्राइस भयो। अब the shopkeeper gives a discount of 10% on the mark price. अब कस्टमरलाई जब बेच्दैछ उसले के गर्दैछ, 10% को डिस्काउन्ट दिँदैछ, 10% को डिस्काउन्ट। सो खोजौँ कति रहेछ, that is 10% को डिस्काउन्ट। आइडियली नर्मली हिसाब गर्नु त 1500 भयो, तर पनि एकपल्ट गरौँ। सो डिस्काउन्ट कति भन्दैछ, that is a 10%, 10% is equals to discount upon mark price कति छ तपाईँको 15,000 इन्टु 100 भइहाल्यो। सो नर्मली मुखले पनि गर्दा पनि हुन्छ, तर डिस्काउन्ट is equals to कति भयो, 1500। सो 1500 के गर्यो, कस्टमरलाई डिस्काउन्ट दियो, ठिकै छ। भनेपछि उसको कस्टमरको अब प्राइस कति भयो, कस्ट प्राइस कति भइरहेको छ, अब कस्टमरको कस्ट प्राइस कति भएको छ, that is 15,000मा कति माइनस गर्नु पर्यो, 1500 माइनस गर्दा 15,000मा 15 माइनस गर्दा समथिङ 1 3 ओके 5 0 0 13,500 हुन्छ। अब उसले 10% पहिला डिस्काउन्ट दियो मार्क प्राइसमा, फेरि अफ सिजन भएछ, फेरि उसले अझै डिस्काउन्ट दिएछ। पहिला उसले किन्यो, अलिकति एकपल्ट एक्सप्लेन गरिदिन्छु, जस्ट गिभ मिनट। के गर्दैछ, पहिला उसले के गर्यो, 10% यो एउटा सामान थियो, यो सामानलाई 25% बढाएर यसलाई के गर्यो, एउटा सर्टन मार्क प्राइस बनायो। यो मार्क प्राइसमा उसले कति पर्सेन्ट डिस्काउन्ट दियो, 10% डिस्काउन्ट दियो। अब यो 10% डिस्काउन्ट दिएपछि अझै फर्दर कति पर्सेन्ट डिस्काउन्ट दिँदैछ उसले, फर्दर 5% डिस्काउन्ट दिँदैछ अबको करेन्ट यो प्राइसमा। यो जुन चाहिँ कस्ट प्राइस छ, यो कस्ट प्राइस छ, यो प्राइस छ, यो प्राइसमा अझै फर्दर अफ सिजन डिस्काउन्ट दिँदैछ कति, 5%। भनेपछि यहाँनिर निस्किनु सक्छ, that is 5% of 13,500, किन 13,500मा अझै डिस्काउन्ट दियो भन्दैछ कति, 5%। यो दुई जिरो, यो दुई जिरो, यो दुई zero, 5 5 are 25, 5 3 15, 16 17, 5 6 675 rupees अझै फर्दर डिस्काउन्ट दियो कतिमा, यसमा। सो निकाल्नु पर्दाखेरि अब उसको कन्ज्युमरको कस्ट प्राइस, एक्ज्याक्ट कन्ज्युमरको कस्ट प्राइस चाहिँ कति आएको छ, that is 13,500मा कति माइनस गर्नु पर्यो मैले, that is 6756, sorry कति 675।
So 675 minus गर्दाखेरि 194, ठिकै छ। सो यहाँ कति हुन्छ? 5 2, यहाँनिर कति हुन्छ? 8, यस 8, त्यहाँदेखि यहाँनिर 2 1। So 1285 would be a cost price of a consumer. अब अल्टिमेटली कस्ट प्राइस कति भयो कन्ज्युमरको? That is 1285 कन्ज्युमरको, ठिकै छ। अब कन्ज्युमरको कस्ट प्राइस, सो कन्ज्युमरको कस्ट प्राइस कति आयो? 12825 आयो। अनि यो जो रिटेलर छ, रिटेलर या फिर यो सपकिपर छ, सपकिपरै होला I guess, यस, यो सपकिपरको कस्ट प्राइस कति छ? सपकिपरको कस्ट प्राइस कति छ? That is 1 2, एउटा दुईटा तिन, that is 12,000 उसको सपकिपरको प्राइस थियो। अब कन्ज्युमरको कस्ट प्राइस कति थियो? That is 12,825। Now let's see again input and output. किन भन्दा, एक्सक्युज मी, किन भन्दाखेरि यस क्वेसनमा के छ? That is it is again a intra state. So कस्तो स्टेट हो? इन्ट्रा स्टेट सेल्स हुँदैछ। सो that is यो तपाईँको इनपुट यहाँनिर भइहाल्यो। इनपुट कसको? सपकिपरको। अब यहाँनिर को केसमा सपकिपरको यहाँनिर आउटपुट छ, आउटपुट कसको? That is यो तपाईँको आउटपुट भयो कस्टमर अर कन्ज्युमरको, ठिकै छ। सो आउटपुट कति पर्सेन्ट जीएसटी दिँदैछ? 12%। सो 6% इच भइहाल्यो। सो CGST, so 6% of सपकिपरको cost price कति थियो? 12,000 रुपियाँ। सो यो दुइटा जिरो, यो दुइटा जिरो, सो भइहाल्यो तपाईँको। यस कति भयो? 6 12 are 72। So 6 12 are 72, so 720। अब एसजीएसटी पनि कति भइहाल्यो? 720 नै भइहाल्यो। अब त्यसरी नै आउटपुट, यसको आउटपुट कति छ? सिजिएसटी कति छ? 6% भइहाल्यो। 6% अफ अब कुन चाहिँ प्राइस? यो प्राइस कुन चाहिँ प्राइस? कन्ज्युमरको अल्टिमेट प्राइस यो प्राइस 12825। सो 12,825, 12,825 रुपियाँ। सो यसलाई फर्दर क्यान्सल आउट गर्नु पऱ्यो भने सो यसलाई 5ले, 5 2 are 10, ठिकै छ, 5 2 are 10, यसलाई 5 2 are 10, 12, 5 5 are 25, 26, 27, 28, 5 6 are 30, कति, sorry, 5 2 5 25 26 27 23 भइहाल्यो, 5 6 are 30, 2 भइहाल्यो, 5 5 are 25, ठिकै छ। 2 1 are 2, 2 3 are 6, हेरौँ अब 5 2 यो 0 2 2 1 are 2, 2 3 are 6, ठिकै छ। मल्टिप्लाई गर्दा 3 5 are 15, 3 6 are 18 19, त्यसको बाद 3 5 are 15 16, 3 2 are 6 7 upon 10। So upon यो 10 छ, सो अल्टिमेटली यो 769.5। यो के भयो तपाईँको सिजिएसटी। अनि एसजीएसटी कति भयो? एसजीएसटी अगेन फेरि 769.5 would be a SGST, ठिकै छ। Now let's see, यो क्यान्सलेसन त बुझ्नु भयो होला, के पनि गरिनँ, यो 5ले काटे पहिला, 5 20 are 100, अनि त्यसको बादमा यो 10 भयो। अब यो डेसिमल हटाउनुको लागि, यो 0 हटाउनुको लागि यहाँ डेसिमल लगाउनु पर्यो। सो सिम्पल एज that. अनि त्यसको बादमा के छ तपाईँको? That is a क्वेसनको डिमान्ड। अब the price inclusive tax which the consumer pay for the TV. कन्ज्युमरले कति टिभीको लागि पैसा तिरेछ भनेर सोद्धाखेरि कन्ज्युमरले कति तिरेछ? That is number 1 को कन्ज्युमरले कति तिरेछ? पहिला कन्ज्युमरले कस्ट प्राइस तिर्यो, that is 12825 तिर्यो। त्यसको बादमा उसको ट्याक्स भर्खर निकालेको छ हामीले, कति हो? That is कति निकालेको छ? 769.5। सो यसलाई तपाईँले मल्टिप्लाई गर्नु भने कति हुन्छ? Yes, 769.5। So 5 2 5 are 10, 2 9 are 18 19, 2 6 are 12 13, 2 7 14 15। So 1539 हुन्छ। So when you add this up, so यो जिरो त डेसिमल पछिको भ्यालु छैन, सो यो एड गर्दाखेरि तपाईँ कति हुन्छ? 14364 हुनुपर्ने। सो 9 प्लस 5 ठिकै छ, 3, यस। सो तपाईँ कति हुन्छ? 14364 आउनु पर्यो। This is your consumer. So यो तपाईँको कस्ट प्राइस भयो कन्ज्युमरको। त्यसमाथि के गर्दैछ? त्यसमाथि के गर्दैछ? यो ट्याक्स हो। सो एसजीएसटी सिजिएसटी दुईटा ट्याक्स तिरेर उसले कति तिर्दैछ? 14,364 रुपिस चाहिँ कसले तिर्दैछ? कन्ज्युमरले तिर्दैछ टिभीको लागि। अब the amount of tax paid by the shopkeeper to the state government. So state गभर्मेन्टलाई सपकिपरले कति तिर्दैछ? अब यो त फेरि यादै छ, यो सपकिपर यो कस्टमरले कति तिर्दैछ? 76.7 769.5 तिर्दैछ। उसले चाहिँ कति खालि तिर्दैछ? 720 मात्रै तिर्दैछ। भनेपछि उसले कति स्टेट गभर्मेन्टलाई तिर्दैछ? उसले कति स्टेट गभर्मेन्टलाई 769.5 माइनस 720, यो भइहाल्यो तपाईँको 720, यस 5 भइहाल्यो। सो 49.5। सो कति तिर्दैछ? 49.5 रुपिस उसले तिर्दैछ नेट एसजीएसटी। अब अर्को पार्ट अफ the question के छ? That is the amount of tax under CGST, sorry यहाँ CST लेखेको छ, the amount of tax under CGST received by the central government. So simple as that. So central गभर्नमेन्टले कति ट्याक्स रिसिभ गर्दैछ, that is 76.9, 769.5, sorry 769, यो त अब फेरि गर्दिनँ, 769.5। सो जे हो आउटपुट हो, त्यो आउटपुटलाई लेखिदियो भने आन्सर आइहाल्छ। सो 769.5 रुपिस चाहिँ के गर्दैछ उनीहरूले पाउँछ। अब 0 5 को पछि 0 थप्दिन नि हुन्छ तपाईँले, किन 50 पैसे भनेको that is 769 rupees 50 पैसे भन्नु खोजेको। So this is your question answer for this question. I feel अब तपाईँहरूलाई पनि हात बस्यो होला, सर गर्नु सक्नुहुँदैछ होला। जब जहाँ पनि इन्ट्रास्टेड देख्नुहुँदैछ तपाईँले, सो सिधा सिधै तपाईँले के गर्नुहोस्, दुईवटा कलम बनाउनुहोस्, आउटपुट इनपुट बनाउनुहोस् and start solving the question. ठिक छ। Now let's solve this question, that is number 9 को क्वेसन। नम्बर 9 को क्वेसन। अब यसमा के छ भन्दाखेरि तपाईँको एउटा डिलर छ। अच्छा, यसमा चाहिँ के छ तपाईँको दुईटा स्टेट रहेछ। A dealer in Delhi buys an article from a wholesaler in Delhi and sells the article to a consumer customer in Rajasthan. भनेपछि यहाँ दुईटा स्टेट हुन्छ, इन्ट्रा स्टेट पनि हुँदैछ, अर्को इन्टर स्टेट पनि हुँदैछ। इन्ट्रा स्टेट किन? डिलर कहाँको छ? दिल्लीको छ, अनि होलसेलर पनि कहाँको छ? दिल्लीको छ। भनेपछि यहाँनिर के हुँदैछ तपाईँको इन्ट्रा स्टेट हुँदैछ, इन्ट्रा स्टेट हुँदैछ। यहाँ पनि दिल्ली, यहाँ पनि दिल्ली, डिलर दिल्ली, होलसेलर दिल्ली, भनेपछि यहाँ इन्ट्रा स्टेट एक्टिभिटिज हुँदैछ। त्यसको बादमा कस्टमर चाहिँ कहाँको छ? राजस्थान। भनेपछि यहाँनिर अर्को स्टेटबाट अर्को स्टेट, सो यहाँनिर के हुँदैछ? इन्टर स्टेटको एक्टिभिटिज हुँदैछ। Now let's चाहिँ यसलाई ट्राई गरौँ सल्भ गर्ने। फर्स्ट कुरा के छ, होलसेलर छ यहाँनिर, होलसेलर कहाँको छ? दिल्लीको छ, ठिकै छ। अब यसले कसलाई बेच्दैछ? तपाईँको डिलरलाई बेच्दैछ। अब डिलर पनि कहाँको छ? दिल्लीको छ। त्यो डिलरले चाहिँ कसलाई बेच्दैछ? कस्टमरलाई बेच्दैछ। कस्टमर या फिर कन्ज्युमर चाहिँ कहाँको छ? राजस्थानको छ, ठिकै छ। अब यहाँबाट खोजौँ कि a dealer in Delhi buys an article for, डिलरको cost price कति छ, कतिको लागि किन्दैछ उसले? 16,000। सो 16,000मा उसले चिज किन्दैछ, उसले कतिमा किन्दैछ? 16,000मा उसले किन्दैछ। अनि त्यसको बादमा कति प्रफिट खाएर बेच्दैछ? 25% प्रफिट खाएर चाहिँ कसलाई बेच्दैछ? राजस्थानमा कन्ज्युमरलाई बेच्दैछ। भनेपछि उसको सेलिङ प्राइस हेरौँ, सेलिङ प्राइस कति छ? That is profit percent is equals to profit by CP into 100. So profit percent कति? 25% खाँदैछ भन्दैछ। सो कस्ट प्राइस छ 16,000 into 100, यो जिरो यो जिरो यो जिरो यो जिरो काट्यो। सो तपाईँको प्रफिट चाहिँ कति भएछ भन्दाखेरि 0 12 6 16 5 are 80, 16 5 are 80, so 16 2 are 36, 36, so 16 80, 16 2 are कति भयो? 32, 32 plus 8 40। So कति भयो? 4000 भयो। सो प्रफिट कति भयो? 4000। सो प्रफिट यति भएपछि उसले त्यो प्रफिट खाएर उसलाई कति बेच्दैछ त्यो कस्टमरलाई, भनेपछि उसको सेलिङ प्राइस कति भयो? सेलिङ प्राइस कति भयो? That is cost price plus profit. भनेपछि उसको सेलिङ प्राइस कति भयो? 20,000। सेलिङ प्राइस डिलरको कति भयो? 20,000। अब सेलिङ प्राइस डिलरको सेलिङ प्राइस नै के हुन्छ? कन्ज्युमरको कस्ट प्राइस। त्यो कन्ज्युमरको कस्ट प्राइस कति छ? 20,000। कन्ज्युमरको कस्ट प्राइस कति छ? 20,000। अब यहाँ चाहिँ अलिकति बुझ्नु पर्यो, किनभने यहाँनिर दुईटा एक्टिभिटिज हुँदैछ। होलसेलर र डिलरको बिचमा कस्तो खालको इकोनोमिक एक्टिभिटिज हुन्छ? That is intrastate flow of goods हुँदैछ, इन्ट्रा स्टेट, एउटै स्टेटभित्र। अब यहाँनिर तपाईँको डिलर र कस्टमरको बिचमा कस्तो हुँदैछ तपाईँको? That is inter state. So मैले फर्स्ट क्लासमा भनेको थिएँ that is intra state भनेको चाहिँ के हो? Within the same state. अब इन्ट्रा स्टेटको कन्सेप्टमा चाहिँ हाम्रो के के आउँछ? सिजिएसटी आउँछ, अर्को एसजिएसटी आउँछ, अनि ट्याक्स के हुन्छ? बराबर सेन्टर र गभर्मेन्टको, स्टेट गभर्मेन्टको बिचमा बाँटिन्छ। तर इन्टर स्टेटको केसमा चाहिँ के हुन्छ? टोटली आइजिएसटी आउँछ, integrated goods and service tax, अनि कसले कलेक्ट गर्छ? यो चाहिँ सेन्ट्रल गभर्मेन्टले कलेक्ट गर्छ। टोटल ट्याक्स जस्तो 12% भने 12% कसले गर्छ? एक्सक्युज मी, सेन्ट्रल गभर्मेन्टले लान्छ। सो let's see, अब यसलाई बनाऊँ दुईवटा कलम, that is यसमा इनपुट र आउटपुटै बनाऊँ। सो इनपुटमा फेरि के गरौँ? डिलरै गरौँ। त्यसको अन्त के छ? आउटपुटमा गरौँ कस्टमर। अब इनपुटमा त के हुँदैछ तपाईँको? इनपुटमा त के हुँदैछ? डिलर पनि दिल्लीको अनि होलसेलर पनि दिल्लीको, भनेपछि यहाँनिर तपाईँको के हुन्छ? इनपुटमा सिजिएसटी खोज्नु पर्यो। सो सिजिएसटी कति भन्दैछ? That is your GST 5% भने 2.5 2.5।
सो 2.5लाई 25 अपन 10 डेसिमल हटाए, इन्टु पर्सेन्टलाई 100 गरेँ, इन्टु 1000 100 गरेँ, यो काटे, यो काटे, यो काट्यो। सो that is कति आउँदैछ तपाईँको, sorry sorry sorry, really sorry. So कसमा गर्छ? कस्ट प्राइसमा। So what is the cost price? Cost price के छ डिलरको? That is your cost price छ 16,000। सो डिलरको कस्ट प्राइस कति छ? 16,000 छ। सो 16,000, यो दुइटा जिरो, यो दुइटा जिरो, एउटा एउटा। सो 16 5 जार, अघि भने मैले 16 5 जार 80, so 16 2 jar 32, 32 plus 8 40। So कति भयो? 400 रुपिस CGST। अनि SGST कति हो? 400 रुपिस नै भइहाल्यो। अब आउटपुट चाहिँ को कसको बिचमा हुँदैछ? आउटपुट चाहिँ को कसको बिचमा? That is एउटा के गभर्मेन्ट छ तपाईँको, that is Delhi छ, अर्को के छ? राजस्थान। भनेपछि यहाँनिर इन्टर स्टेट हुँदैछ। अब इन्टर स्टेटको कन्सेप्टमा हाम्रो के युज हुन्छ? IGST use हुन्छ। So will directly write the IGST, IGST. So IGST कसले कलेक्ट गर्छ? टोटली सेन्ट्रलले। सो GST कति छ? 5%। सो 5% अफ केमा? तपाईँ कस्टमरको कस्ट प्राइस। सो कस्टमरको कस्ट प्राइस कति छ? 20,000। That is 20, एउटा दुईवटा तिनवटा, यो जिरो, यो जिरो, यो जिरो, यो zero, so 0 0 5 2 jar 10। So कति भयो? 1000 रुपिज। चाहिँ के भयो? IGST भयो, collected by the central government. अब now let's see what is the demand of the question. Question के? The tax under GST paid by the wholesaler to the government. So होलसेलरले कति ट्याक्स पे गर्यो भन्दैछ। सो होलसेलरले GST मा चाहिँ कति ट्याक्स चाहिँ कसलाई पे गर्यो? गभर्मेन्टलाई पे गर्यो भन्दैछ। सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्ट भनेको छैन, गभर्मेन्टलाई कति पे गर्यो भन्दैछ। सो होलसेलरले, सो यो डिलरले यति ट्याक्स कसलाई पे गर्यो? होलसेलरलाई पे गर्यो। यो SGST कसलाई पे गर्यो? होलसेलरलाई पे गर्यो। सो भनेपछि उसले टोटल कति पे गर्दैछ भन्दाखेरि that is number 1, total tax paid by wholesaler. होलसेलरले कति ट्याक्स पे गर्दैछ? यो 400 रुपियाँ, यो 400 रुपियाँ। सो टोटल उसले कति ट्याक्स पे गर्दैछ अब गभर्मेन्टलाई? यो पनि सेन्ट्रल गभर्मेन्ट, यो पनि स्टेट गभर्मेन्ट। सो गभर्मेन्टलाई कति ट्याक्स पे गर्दैछ उसले भन्दा that is 400 CGST plus 400 SGST। So कति? 800 रुपियाँ उसले टोटल ट्याक्स पे गर्दैछ कसलाई? गभर्मेन्टलाई। ठिकै छ। अब त्यसको बादमा के छ? The tax under GST paid by the dealer to the state government. अब डिलरले चाहिँ स्टेट गभर्मेन्टलाई कति पे गर्दैछ? सो कति भन्दैछ? डिलरले चाहिँ स्टेट गभर्मेन्टलाई कति पे गर्दैछ? सरी, स्टेट गभर्मेन्टलाई भन्दैछ, डिलरले कति गभर्मेन्टलाई। सो डिलरले कति पे गर्दैछ गभर्मेन्ट? हेर्नुहोस् है त। यहाँनिर के छ? डिलरले कसकोबाट? कस्टमरकोबाट उठाउँदैछ 1000 रुपियाँ। सो डिलरले कस्टमरको उठाउँदैछ 1000 रुपियाँ, कस्टमरको उठाउँदैछ 1000 रुपियाँ IGST को नाममा। त्यसको अन्त उसले चाहिँ कति पे गर्दैछ गभर्मेन्टलाई? सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्टलाई भनेको सिधा गभर्मेन्टलाई। सो 400 रुपियाँ सेन्ट्रल गभर्मेन्टलाई, स्टेटलाई 400 रुपियाँ। सो भनेपछि उसले टोटल कति पे गर्दैछ? 800 रुपियाँ पे गर्दैछ। अनि उसले उठाउनु चाहिँ कस्टमरकोबाट कति उठाउँछ? 1000 रुपियाँ। भनेपछि कति उसले पे गर्दैछ एक्ज्याक्ट? उसले कति एक्ज्याक्ट उसले पे गर्दैछ भन्दाखेरि चाहिँ उसले डिलरले कति पे गर्दैछ गभर्मेन्टलाई भन्दाखेरि that is 1000 रुपियाँ उसलाई कसकोबाट उठाउँदैछ? कस्टमरकोबाट। तर उसले 400 रुपियाँ कसकोबाट पे उठाउँदैछ, कसलाई पे गर्दैछ? सेन्ट्रल गभर्मेन्टलाई। अनि 400 रुपियाँ स्टेट गभर्मेन्टलाई। भनेपछि 1000 रुपियाँ माइनस 800 चाहिँ कति हुन्छ? 800 चाहिँ कति हुन्छ? That is 200 rupees. So what is the amount of tax that is dealer paying to the government? Dealer is just paying 200 to the government. ठिकै छ। अब last but not the least, that is the amount of tax which the consumer pay for the article. So अब कन्ज्युमरले चाहिँ कति पे गर्ने, कति तिर्दैछ भन्दैछ। फर्स्ट कुरा उसले कति तिर्दै थियो पैसा, कन्ज्युमरले कति तिर्दै थियो किन्नुको लागि सामान, that is 20,000, 20,000 किन्दै थियो। त्यसको बाद उसले ट्याक्स कति तिर्दै थियो कन्ज्युमरले? अब एउटै ट्याक्स मात्रै तिर्दैछ कन्ज्युमरले, that is IGST तिर्दैछ कन्ज्युमरले कतिमा कति? 1000 रुपियाँ। So when you add 20,000 plus 1,000, so that is 21,000 is the total amount which is paid by the consumer. So what is the total amount paid by the consumer? The total amount paid by the consumer is 21,000 rupees, 21,000. So this is it. अब यो तपाईको अर्को खालको क्वेसन है, that is in अघिसम्म हाम्रो इन्ट्रा स्टेट मात्रै आउँदै थियो, so this is your inter state. So त्यस्तै एउटा गरौँ इन्टर स्टेटको लागि यो पनि a dealer in Maharashtra. Yes, so यहाँनिर के छ तपाईँको? महाराष्ट्र छ, यहाँ पनि महाराष्ट्र छ, यहाँनिर के छ तपाईँको? That is your Telangana. So भनेपछि यहाँनिर तपाईँको इन्टर स्टेट पनि हुँदैछ, इन्ट्रा स्टेट पनि। A dealer in Maharashtra, wholesaler छ, होलसेलर कहाँ छ? महाराष्ट्रकै छ। होलसेलरकोबाट कसले किन्दैछ? डिलरले किन्दैछ। डिलर पनि कहाँको छ? महाराष्ट्रकै छ। अनि डिलरले चाहिँ कसलाई बेच्दैछ? कसलाई बेच्दैछ? कस्टमरलाई बेच्दैछ। कस्टमर चाहिँ कहाँको छ?
तेलङ्गाना। भनेपछि यसको बिचमा फेरि के छ? इन्ट्रा स्टेटै हुँदैछ। अब यसको बिचमा के हुँदैछ? That is Maharashtra र तेलङ्गाना। So inter state, inter state. यहाँनिर के को कन्सेप्ट आयो? आइजिएसटी को कन्सेप्ट आयो, जहाँ totally collected by the central government, एउटै ट्याक्स हुन्छ। Now let's solve the question. A dealer in Maharashtra के गर्दैछ? Dealer Maharashtra buys an article from a wholesaler in Maharashtra at a discount 25% on the printed price of article being to 20,000. So marked price चाहिँ कति छ और printed price कति छ? 20,000 छ, 20,000 छ। अब उसले चाहिँ डिस्काउन्ट 25% डिस्काउन्टमा सामान किन्दैछ। सो 25 25% डिस्काउन्ट भनेपछि कति भयो? So let us do it, यसरी गरौँ अब फर्मुला लगाएर। So discount percent is equals to discount by mark price into 100. So discount कति छ? 25 equals to discount upon mark price कति छ? 20,000 into 100. So यो 0 यो 0 यो 0 यो 0 काट्यो। सो डिस्काउन्ट कति पायो उसले? सो डिस्काउन्ट कति पायो? डिस्काउन्ट कति पायो? That is यो तिन दुईटा 0 भइहाल्यो, दुईटा 0, 2 5 are 10, 2 2 4 5। So कति पायो डिस्काउन्ट? 5,000 उसले डिस्काउन्ट पायो। भनेपछि उसको कस्ट प्राइस, यो जुन चाहिँ डिलरको कस्ट प्राइस चाहिँ कति भयो? That is 20,000 minus 5,000। So कति हुन्छ? That is 15,000. So cost price of the dealer कति भयो? Cost price of the dealer चाहिँ कति भयो? 15,000 भयो। अब त्यसको बादमा चाहिँ उसले के गर्दैछ? He sells article to a consumer in Telangana. उसले तेलङ्गाना बेच्दैछ, कति डिस्काउन्टमा? 10% discount on the printed price भन्दैछ। सो प्रिन्टेड प्राइसको 10% डिस्काउन्ट भन्दैछ। That is पहिला मैले फेरि डिस्काउन्ट खोज्नु पऱ्यो। So 10 discount is equals to discount percent equals discount upon printed price into 100. So discount कति छ? 10% छ। डिस्काउन्ट अपन प्रिन्टेड प्राइस कति छ? 20,000 छ, 20,000 छ इन्टु 100। यो 0 यो 0 यो 0 0 काट्यो। So discount is equals to कति पायो? 2,000 रुपियाँ पायो। भनेपछि यो कन्ज्युमरको कस्ट प्राइस चाहिँ कति भयो? कन्ज्युमरको कस्ट प्राइस चाहिँ कति भयो? तपाईँको मार्क्ड प्राइसमा, मार्क प्राइस कति छ? 20,000मा 2,000 घटाउँदा चाहिँ कति हुँदैछ? 18,000। सो कति? 18,000। सो 18,000मा चाहिँ के किन्दैछ? कस्टमरले किन्दैछ। तर डिलरको प्राइस चाहिँ कति थियो? 15,000 थियो डिलरको कस्ट प्राइस। अनि कस्टमरलाई चाहिँ कतिमा बेच्यो? 18,000मा उसले बेच्यो। नौ अब फेरि के गरौँ? यसलाई दुईटा कलम बनाऊँ। दुईटा कलम बनाउँदा के छ तपाईँको? यहाँनिर इनपुट, यहाँनिर के छ? आउटपुट। सो इनपुटमा के हुँदैछ? That is डिलरको। अब यहाँनिर इनपुट त को कसको बिचमा हुँदैछ? होलसेलर र डिलरको बिचमा। सो कहाँ कहाँको? महाराष्ट्र, महाराष्ट्र। सो भनेपछि यहाँनिर इन्ट्रास्टेट भन्नु बित्तिकै के छ हाम्रो? सिजिएसटी। सो सिजिएसटी कति छ? That is 12% भन्दैछ। सो 12% भनेपछि आधा आधा, 6 upon 100 into what is the cost price of the dealer? That is 15,000. यो 0 यो 0 यो 0 0। सो 0 भएर 16 5 are 15 6 are कति हुन्छ? 90। 15 6 are 90. So 900 rupees के भयो तपाईँको सिजिएसटी। अनि एसजिएसटी कति भयो? एसजिएसटी कति भयो? 900 नै आइहाल्यो। So now you may see कि यो त आएको छैन भनेर बुकमा। सो बुकमा यो क्वेसन जुन चाहिँ छ, यो पर्टिकुलर क्वेसन छ, त्यो जुन चाहिँ एमएल अग्रवालमा यो पर्टिकुलर क्वेसनको आन्सर चाहिँ रङ दिएको छ। यो पर्टिकुलर क्वेसनको आन्सर रङ दिएको छ। सो एक्ज्याक्ट आन्सर चाहिँ के हुनुपर्ने? 900 हुनु। सो बुकमा आन्सर I guess 960 कि कति दिएको जस्तो लागेको थियो, 960 दिएको जस्तो लाग्यो, but 960 is not the right answer. यो पर्टिकुलर क्वेसनको आन्सर चाहिँ रङ दिएको छ। यो एसजिएसटी पनि कति आयो? 900 आइहाल्यो। अब त्यसरी नै अब के छ तपाईँको आउटपुट छ, आउटपुट कन्ज्युमरको। अब आउटपुट के छ तपाईँको? एउटा महाराष्ट्र, एउटा तेलङ्गाना। भनेपछि यहाँनिर इन्टर स्टेट हुँदैछ। इन्टर आइजिएसटी एउटै मात्रै ट्याक्स, that is कसले कलेक्ट गर्छ? सेन्ट्रलले। सो आइजिएसटी कति हुन्छ? 12% अफ कति हुन्छ? कन्ज्युमरको कस्ट प्राइस कति छ? I guess 1800 होला, 1800, यस, ए सरी 18,000, 18,000, ठिक छ। यो 0 यो 0 यो 0 यो 0 काट्यो। अब 12 zeros are 0, 12 eights are 96, so 96 भयो। So 12 ones are 12, so 12 ones are 2, so यो कति भयो? 21, yes. So 2160, so 2160 चाहिँ के भयो? आइजिएसटी भयो, ठिकै छ। Now let's see what is the demand of the question. क्वेसनले के भन्दैछ? The tax under GST paid by the wholesaler to the government. So होलसेलरले कति पे गर्दैछ? डिलरले यो दुईटै पैसा कसलाई दिँदैछ? होलसेलर दिँदैछ।
होलसेलरलाई दिँदैछ भनेपछि होलसेलरले कति पे गर्दैछ गभर्मेन्टलाई ट्याक्स? होलसेलरले कति पे गर्दैछ गभर्मेन्टलाई ट्याक्स? That is होलसेलरले सो 900 CGST, 900 SGST भनेपछि कति आयो? 1800 चाहिँ कसलाई दिँदैछ होलसेलरले? कसलाई दिँदैछ? गभर्मेन्टलाई दिँदैछ। सेन्ट्रल स्टेटको भन्दैछ, गभर्मेन्टलाई कति दिँदैछ? 1800 रुपियाँ दिँदैछ। अब त्यसको अर्को क्वेसन के छ? The tax on the GST paid by the dealer to the state government. अब डिलरले चाहिँ कसले, डिलरले चाहिँ स्टेट गभर्मेन्टलाई कति दिँदैछ भन्दैछ। डिलरले चाहिँ स्टेट गभर्मेन्टलाई। सो अब हामीलाई याद छ, सो डिलरले कति कलेक्ट गर्छ कन्ज्युमरकोबाट? 2160 रुपियाँ कलेक्ट गर्दैछ अनि दिनु चाहिँ कति मात्रै दिँदैछ? 1800 रुपियाँ मात्रै दिँदैछ। त्यही भन्दैछ। अब सेन्ट्रल स्टेट के भन्दैछ? खालि गभर्मेन्ट भन्दैछ। त्यसै कारणले गर्दा डिलरले कति कलेक्ट गर्दैछ? That is 2160 rupees collect गर्दैछ, तर दिनु कति मात्रै दिँदैछ? 1800 मात्रै दिँदैछ। That's why answer कति आयो तपाईँको? That is 360 होला। यस, 360। सो 360 दियो डिलरले। त्यसको बादमा अर्को क्वेसन के छ? That is the amount which the consumer pays for the article. So कन्ज्युमरले चाहिँ कति आर्टिकल पे गर्दैछ भन्दैछ। सो कन्ज्युमरले कति पे गर्छ? फर्स्ट कुरा उसको कस्ट प्राइस कति थियो? 18,000 थियो। 18,000मा उसले कति ट्याक्स तिर्दै थियो? 2160। सो 2160 उसले ट्याक्स तिर्दै थियो भने यो एड गर्दा कति हुन्छ? 061, यहाँनिर तपाईँको यस ठिकै त 061 अनि तपाईँको 20। सो कति पे गर्दैछ? That is 20160, that is तपाईँको 20,160 रुपिस चाहिँ कसले पे गर्दैछ? कन्ज्युमरले पे गर्दैछ टोटल अमाउन्ट। यो तपाईँको कस्ट प्राइस भयो त्यो आर्टिकलको नि, यो ट्याक्स तिरेर 20,160 rupees is paid by the consumer. So this is all. अब एउटा क्वेसन छ यहाँनिर, यो क्वेसन that is के भन्दैछ? A shopkeeper buys an article whose list price, यो के हो? List price is 8,000। यो लिस्ट प्राइस भनेको के हो? मार्क प्राइस पनि हो, यो प्रिन्ट प्राइस पनि हो। 8,000 at some rate of discount from the wholesaler. अब कति सम रेट, कुनै रेट छ, त्यो रेटमा उसले के गर्दैछ? किन्दैछ। He sells the article to a consumer at the list price. So तर बेच्नु चाहिँ उसले कन्ज्युमरलाई कतिमा बेच्दैछ? यही लिस्ट प्राइसमै बेच्दैछ। The sales are intra state. So त्यो सेल चाहिँ कस्तो छ? Intra state. The rate of GST is कति भन्दैछ? 18%. If the shopkeeper pays a tax under GST of 72 to the state government, state गभर्मेन्टलाई कति तिर्दैछ? 72 रुपिस तिर्दैछ भने find the rate of discount. So के खोज्नु पर्यो? डिस्काउन्ट पर्सेन्ट खोज्नु पर्यो। तपाईँले के खोज्नु पर्यो? Discount percent at which he bought the article from the wholesaler. So now try this it out. एकपल्ट यसलाई ट्राई गर्नुहोस्, किन because I see this is एउटा इन्ट्रेस्टिङ क्वेसन। अब यो डल्लै कन्सेप्ट क्लियरिटी भएपछि, अब मैले सबै फर्मुलाजहरू पनि दिएपछि कन्सेप्ट क्ल्यारिटी भएपछि यसलाई अटेम्प्ट गर्नु सक्नु पर्यो। म एउटा एकपल्ट फेरि क्वेसन रिपिट गरिदिन्छु। सपकिपर छ, यो होलसेलर छ, होलसेलरले कसलाई बेच्यो? सपकिपरलाई बेच्यो। That is सपकिपरले होलसेलरकोबाट किन्यो, एउटा आइटम किन्यो सपकिपरले होलसेलरकोबाट, यो सपकिपरले होलसेलरकोबाट एउटा आइटम किन्यो, त्यो आइटमको लिस्ट प्राइस या मार्क प्राइस चाहिँ कति छ? 8,000 रुपियाँ छ। तर some percent discount, you don't know the discount, चाहिँ एक्स पर्सेन्ट डिस्काउन्टमा उसले त्यो आर्टिकल कसकोबाट किन्यो? सपकिपरले होलसेलरकोबाट किन्यो। अब त्यो किनेपछि चाहिँ सपकिपरले फेरि कस्टमरलाई यही लिस्ट प्राइसमै बेच्छ, that is 8,000 रुपिसमा नै के गर्दैछ यसले बेच्दैछ अरे। अनि यो खालको सेल चाहिँ कस्तो हुँदैछ? इन्ट्रा स्टेट। यो के पनि भएको छैन तपाईँको इन्टर स्टेट होइन, एउटै स्टेटमा नै हुँदैछ। इन्ट्रा स्टेट that is तपाईँको सिजिएसटी र एसजिएसटी दुईटा हुन्छ। अनि त्यो जिएसटी पर्सेन्ट चाहिँ कति छ अरे? 18% छ अरे। अब if the shopkeeper pays a tax, so SGST चाहिँ सपकिपरले कति पे गर्दैछ अरे? 72 रुपिस। एसजिएसटी चाहिँ सपकिपरले 72 रुपिस पे गर्दैछ भने चाहिँ डिस्काउन्ट पर्सेन्ट जुन चाहिँ यो एक्स पर्सेन्ट छ, यो डिस्काउन्ट पर्सेन्ट चाहिँ होलसेलरकोबाट किन्दा कति डिस्काउन्ट पर्सेन्ट खाएको थियो भनेर चाहिँ क्वेसन छ। Now I feel this is interesting question, one of the most important question and the interesting question. So you try this it out है। सबैजनाले जतिले यो च्यानल हेर्नुहुँदैछ यसले एकपल्ट यसलाई अटेम्प्ट गर्नुहोस्। सो अटेम्प्ट गर्नु भने वेल एन्ड गुड, अटेम्प्ट गर्नु भने नै अब कसैले भोलिन्टियरली अब एकपल्ट सल्भ गरिदिनु भने डेफिनेटली यो क्वेसनको लागि अर्कै एउटा भिडियो बनाएर जिएसटीमा छोडिदिनेछु। सो that's all है। So thank you for being part of Acol, a transformative journey towards achieving the best. Stay connected. Thank you.